गरौँ म सरकार, सत्ता र सम्प्रभुता भन्ने कुरा थाहा पाउनुपर्छ।
हजुर।
यसकारणले गर्दाखेरि अहिले यो संविधान अन्तर्गत यो संविधानको धारा 132(2) ले सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको भूतपूर्व प्रधान न्यायाधीश कुनै पनि सरकारी पदमा बस्नका लागि योग्य हुँदैन। संविधान त यो सरकारको वैधानिकतामा त्यो प्रश्न आफ्नो ठाउँमा होला, तर संविधानमा के लेख्नुभयो, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। सम्प्रभु सत्ताले संविधान बनाउँछ, संविधानले सम्प्रभु सत्ता बनाउँदैन।
हजुर।
यसकारणले गर्दाखेरि आन्दोलनले के भन्यो भने अहिले राज्य सत्ता सञ्चालन गरेर बसेका सरकारहरूप्रति जनताको वृत्तिश्रणा भयो र त्यसमा अब जे जे भयो, अब कुरा लामो सधैँभरि 72-73 जना मान्छेहरू शहादत भए, त्यो आफ्नो ठाउँमा छ। तर अहिले आन्दोलनले के भन्यो भनेदेखि जे मैले बुझेको छु, त्यो ठिक हुनुपर्छ जरुरी छैन।
ज्यू।
प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री भन्यो। यो संविधानको धारा 86 ले तपाईँले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको नियुक्ति चुनाव गर्नै सक्नुहुन्न।
संविधानमै त्यसको बाधक छ अहिलेको अवस्थामा।
संविधान बाधक होइन, एकछिन पख्नु न। संविधान एउटा लेख्नु भएको छ अनि काम अर्को गर्न लगाउनु भएको छ।
हजुर।
कि तपाईँ संविधानलाई निलम्बन गर्नुहोस् र होइन तपाईँ संविधान अन्तर्गत निर्वाचन गर्छु भन्नुहुन्छ भने यो संविधानले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्न मिल्दैन।
के के कारणले के के छ कानुनी अडचनहरू यसमा?
यसैले हो, त्यसैले
हुन त अहिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की देशको सम्मानित प्रधानमन्त्री पदमा हुनुहुन्छ, उहाँले त्यो बाधा अडचन फुकाउन सक्ने सम्भावना पनि त रहला नि बढी सरज्यू।
अब यसो बाधा अडचन फुकाउनका लागि कसले फुकाउने? प्रतिनिधि सभाले? उहाँ प्रतिनिधि सभाको सदस्य होइन। प्रतिनिधि सभाकै सदस्यै नभएका मान्छेले प्रतिनिधि सभा विघटन गरिसक्यो। त्यसकारणले डक्ट्रिन अफ नेसेसिटी, राजनीतिमा एउटा सिद्धान्त हुन्छ डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त। तत्कालीन राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापना गरिसकेपछि 2063 जेठ 4 गते प्रतिनिधि सभा घोषणा आयो र त्यो प्रतिनिधि सभा घोषणाले राजाको अधिकार कर्टेल गर्यो। त्यस विरुद्ध सर्वोच्च अदालतमा मुद्दा पर्यो र यसरी राजाको अधिकार कटौती गर्ने अधिकार चाहिँ यो पुनर्स्थापित प्रतिनिधि सभालाई छैन भन्यो।
हजुर।
अदालतले के भन्यो भने राज्य सत्ता सञ्चालनको लागि डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त, जे जनताले जे भन्छन् त्यस अनुसारको राज्य सत्ता चल्छ। तपाईँले कानुन, किनभने the constitution is the changing mode of society. संविधान भनेको राज्य सञ्चालनको विधान हो जो जनताको चेतनाको स्तर सँगसँगै परिवर्तन हुन्छ।
हजुर।
आजभन्दा 10 वर्ष अगाडि तपाईँले जे बनाउनु भएको थियो अब जनताको चेतनाको स्तर परिवर्तन भयो, अब त्यसलाई मानेन। यसै कारणले जनता गर्दाखेरि जनता सडकमा आए अनि जनता सडकमा आएपछि त्यो परिवर्तनलाई सम्बोधन गर्ने कि जनतालाई गोली हान्ने भने, अनि त्यहाँबाट जसले तपाईँलाई अहिले त पुष्पकमल दाहालजी भन्दै हुनुहुन्छ तिनैवटा ठुला दलहरूको संयोजन गरेर मैले चाहिँ सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउनको लागि राष्ट्रपतिजीलाई भने भनेर तपाईँ भन्दै हुनुहुन्छ भनेदेखि तपाईँले संविधान अन्तर्गत भन्ने हो भने त प्रतिनिधि सभाको सदस्य नभए मान्छे कसरी प्रधानमन्त्री बनाउनु भयो? यसकारणले गर्दाखेरि तपाईँहरूको विरुद्धमा आन्दोलन भइराखेको छ, तपाईँहरूले नि सरकार बनाउनु भएको छ भनेपछि आन्दोलन बाँकी रह्यो।
भनेपछि सरकार पक्षबाट, अघिल्लो सरकारबाट अथवा अघिल्लो प्रतिनिधि सभाका सदस्यहरूबाटै पछिल्लो आन्दोलनमा घुसपेट उनीहरूको स्वार्थ अनुसारको संयोजन भयो जस्तो देखिएको हो।
एकछिन एउटा कुरा म तपाईँलाई भनौँ, अहिले अदालत डढिराखेको छ।
पक्कै पनि।
उदाहरणको लागि मलाई व्यक्तिगत लिनु दिनु छैन, पतञ्जलि योगपीठको मुद्दा बागमती विशेष अदालतमा छ, जसको प्रतिवादी चाहिँ माधव नेपालजी हुनुहुन्छ, भूतपूर्व प्रधानमन्त्री। अनि यहाँ जेनजीहरू यो अवस्था परिवर्तन गर्नका लागि आन्दोलन गरिराखेका थिए अनि एक थरी मान्छेहरू विशेष अदालत डढाउँदै थिए भनेपछि माधव नेपालजीको विशेष अदालतको फाइल डढाएपछि भ्रष्टाचारीलाई कारवाही गर्नुहुन्छ है तपाईँ, वाह, यस्तो गतिविधि। र काठमाडौँ जिल्ला अदालतमा फाँट नम्बर 1, 9 र 13 सहकारी ठगीका मुद्दा त्यसको पनि फाइल डढाउनु भयो, बाँकी नै छैन। अनि त्यसै गरेर अस्ति तिनकुनेको घटनाका मुद्दाको लगाएका पक्ष विपक्षहरू त्यसको फाइल डढाउनु भयो, त्यो पनि छैन। भनेदेखि साना के अरे हाम्रो सपना मल्ल प्रधानजीले त भन्नुभयो नि, जेलबाट भागेका कैदीहरूले हामी न्यायाधीशहरूलाई थ्रेट गरिराखेका छन्। लुम्बध्वज महतवाला 13% भ्याट फिर्ता गरेर अर्बौँको मुद्दा सर्वोच्च अदालतमा छ होइन, सर्वोच्च अदालत डढाइदियो। अब के को न्याय पायो आन्दोलनले? ती कसुरदारमाथि के कार्यवाही
तर व्यवस्था परिवर्तनको जुन आवाज उठेको थियो नि पछिल्लो समय, युवाहरूले व्यवस्था परिवर्तनको निम्ति ज्यान जोखिममा हाले, एक हिसाबले हेर्ने हो भने उनीहरूले चाहे अनुसारको व्यवस्था बनायौँ पनि भनिराखेको छ। तर जसरी अहिले पछिल्लो समय कानुनका विज्ञहरूबाट नै र विभिन्न राजनीतिक दलहरूबाट आवाजहरू उठिराखेको छ, त्यसले चाहिँ फेरि जुन व्यक्तिहरूलाई हटाउनको निम्ति, पुराना पुस्ताका राजनीतिक व्यक्तिहरूलाई हटाएर नयाँ राजनीतिक स्थापित गर्नको निम्ति युवाहरूले लडे मरे, तर पछिल्लो समय त्यही पुरानै व्यक्तिहरू फर्केर आउने हो कि केपी ओली नै, शेरबहादुर देउवा नै, प्रचण्ड नै फर्केर आउने हो कि भन्ने त्रास पनि त बढ्यो नि। अब
होइन। त्यसैले तपाईँले यो संविधान
हजुरहरू जस्ता कानुनका विज्ञहरू, अदालतका पुजारीहरू, तपाईँहरूले चाहिँ अब यो नयाँ आएको परिवर्तनलाई किन स्वीकार्न सक्नु भएन? अथवा कानुनले कुनै अवस्थामा यसलाई परिमार्जन गरेर त्यो लाखौँ जनता, दसौँ लाख युवाहरू सडकमा आएर मर्न समेत तयार भएर आएको व्यवस्थालाई सम्बोधन गरौँ भन्नेतर्फ जाने बाटो छैन अहिलेको अवस्था?
हो। यसैले मैले तपाईँलाई भने, मैले तपाईँहरूले राख्नु भएको जिज्ञासाको संवैधानिक व्यवस्थाको मात्रै कुरा गरे हो। म यो आन्दोलनको पक्षमा छु विरुद्धमा छु मैले भनेको छैन नि, फेरि याद गर्नुहोस्। त्यसैले भाषाको लागि ध्यान दिनुपर्छ। यसकारणले आन्दोलनकारी शक्तिलाई, शक्तिको म्यान्डेटलाई अहिलेको राज्य प्रणालीले सम्बोधन गरेन। यसै कारणले गर्दाखेरि कि चाहिँ तपाईँ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको निर्वाचन गर्छु भन्नुहोस् र संविधान निलम्बन गर्नुहोस्, होइन तपाईँ यही संविधान अन्तर्गतको निर्वाचन गर्छु भन्नुहुन्छ भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुनै सक्दैन। यसकारणले तपाईँले भनेअनुसार आन्दोलनमा जे जसले जे जति शहादत प्राप्त गरे होला, कहिलेकाहीँ त भन्ने गरिन्छ नि, गाडी कुदिरहेको हुन्छ, मोटरलाई थाहा हुन्छ मलाई कसले चलाएको हो भने, त्यसैले गोलीलाई त थाहा हुँदैन नि मलाई मैले कसलाई लगाएँ भनेर, तर हान्ने मान्छेहरूलाई चाहिँ फेरि तपाईँले उन्मुक्ति दिँदै हुनुहुन्छ के।
हजुर,
यस कारणले गर्दाखेरि
अहिलेको अन्तरिम सरकारका प्रधानमन्त्रीले उन्मुक्ति दिने बाटो खोल्नुभयो भन्नुभयो।
होइन बाटो होइन भने प्रधानमन्त्रीजीलाई अहिले यो जुन भयो त्यसमा अनावश्यक शक्ति प्रयोग गरेर राज्यका शत्रुहरूमाथि प्रयोग गर्नुपर्ने नेपाली नागरिकहरूलाई मार्ने काम किन गर्नुभयो? त्यसको लागि छानबिन कमिटी बनाउने किन बनाउने? भ्रष्टाचारको छानबिन कमिटी बनाउने किन बनाउने? नेताहरूका घरमा नेपाली रुपियाँ होइन डलर पाइयो नि, अनि त्यो लाखौँ लाख डलर डढाइयो। कमसेकम त्यो नडडाएको भए राज्य कोषमा जम्मा गरे भए मुलुक त अलिकति बाँच्थ्यो नि। त्यो डढाउन जाना जान डढाउन लगाइयो किनभने देश कङ्गालै रहोस् न।
भनेपछि यो नेताहरूको घरमा गएर, प्रचण्डको, शेरबहादुरजीको घरमा गएर ती पैसाका बिटा होइन चाङ जलाउनेहरू तिनै पार्टीका व्यक्तिहरू थिए कतै भन्ने शङ्का पनि उत्पन्न भयो नि यहाँको कुराबाट त।
अनेक त्यसो त यसो जेनजी,
भोलि गएर भ्रष्टाचारको मुद्दा लाग्न सक्छ, यो डलर पनि जडाउँ, यो नेपाली रुपिजको पिटो पनि जलाइदिउँ, सबै जलाइदिउँ, कमसेकम भ्रष्टाचारी भन्न त सक्दैन भन्ने देखिएको हो। यो शङ्का गर्ने ठाउँ छ अहिलेको।
त्यसो त यसो हो, जेनजी भनेको विचार होइन, पुस्ता हो, उमेर।
हजुर हजुर,
नेपाली काङ्ग्रेसभित्र जेनजी छैन, नेकपा एमालेभित्र छैन, माओवादीभित्र छैन, सबैतिर त्यो पुस्ता छ नि।
छन्,
होला त्यो पुस्ताले त्यो काम कार्यवाही गर्यो होला, तर अर्को कुरा साथसाथै चाहिँ के पनि हो भनेदेखि त्यो काम कार्यवाही गर्दाखेरि त्यो सम्पत्ति राज्य कोषमा जम्मा गरेको भए राज्यलाई केही राहत त हुन्थ्यो नि है।
धेरै ठुलो परिवर्तन आउन सक्थ्यो होला सायद।
हो, यसै कारणले गर्दाखेरि कसो गरेर हुन्छ यो गतिविधिलाई मलाई लाग्छ प्रकारान्तरले डिस्क्वालिफाइड गर्न खोजिँदैछ र त्यसको लागि फेरि पनि जनताको क्रियाशील सहभागिता वाञ्छनीय चाहिँ छ। तर अहिलेको प्रधानमन्त्रीजीलाई यो मुलुकमा सरकार बनेको 60 वर्षको दरमियानमा दलाई लामाले बधाई दिनुभयो, जुन कुरा अब हाम्रो सी जिनपिङहरूले के भन्नुहुन्छ भन्ने कुरा पनि अर्को कुरा हेर्नु पर्यो।
हजुर,
अनि यसै कारणले गर्दाखेरि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय गतिविधि कति म्यानेज गर्न सक्छौँ सक्दैनौँ त्यो पनि आफ्नो ठाउँमा छ। तर सबभन्दा पहिले भ्रष्टाचारीहरूलाई कार्यवाही गर्ने तपाईँ एउटा कार्यविधि बनाउनुहोस् अनि निर्वाचन गर्नका लागि नयाँ कार्यविधि बनाउनुहोस्।
हिजो पनि त मैले अघि उदाहरण दिइहालेँ, राजालाई त प्रतिनिधि सभा पुनर्स्थापित गर्ने अधिकार थिएन नि, तर आन्दोलनको बलमा त हुँदो रहेछ। हिजो आन्दोलनको बलमा तत्काल कायम रहेको संविधानको प्रतिकूल गर्न हुन्छ, अहिले आन्दोलनको बलमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्नु किन हुँदैन?
हजुर।
यसैले गर्दाखेरि कुनै न कुनै रूपले उही मेरी बिल्ली मुजी से म्याउ भने जस्तो जसको विरुद्धमा आन्दोलन भयो, प्रचण्डजी नै भन्दै हुनुहुन्छ रामचन्द्र पौडेलजीलाई यो सबै सम्झाउन त मैले लगाएको। रामचन्द्र पौडेलजी के भन्दै हुनुहुन्छ? निर्वाचन गर्ने अध्यादेशभन्दा बाहेक म अरू कुनै लिखतमा सही छापै गर्दिनँ। अब यो भ्रष्टाचारी अथवा यो अहिले कसुरदार को को होलान् तिनीहरूलाई कारवाही गर्नका लागि नयाँ कार्यविधि, नयाँ नियमावली लग्यो सरकारले भने पौडेलजी सही गर्नुहुन्छ कि गर्नुहुन्न? किनभने उहाँकै पार्टीको नेता, उहाँ दलपति पनि त हो नि, नेपाली काङ्ग्रेसबाटै आएको मान्छे हो भनेदेखि उहाँकै नेताको घरमा आगो डढाएको छ, कति गर्नुहुन्छ त्यो पनि हेर्नुहोस् न।
पक्कै पनि। अब जुन यो घरमा पैसाहरू डढे नि, भ्रष्टाचारको प्रमाण त त्यो भयो, तर नष्ट पनि गरियो। अब यिनै प्रमाणहरूको आधारमा उहाँहरूलाई कारवाहीको दायरामा ल्याउन सक्ने कुनै कानुनी व्यवस्था छ छैन? तपाईँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, स्पष्ट बनाइदिनु पर्यो।
होइन, यो कुरा फेरि पनि मैले तपाईँलाई भने, यो अहिले डक्ट्रिन अफ नेसेसिटी, भ्रष्टाचारको विरुद्धमा आन्दोलन भएको हो र भ्रष्टाचारीहरू सार्वजनिक रूपमा देखिए, अब त्यसलाई कारवाही गर्नका लागि कानुन किन चाहियो भने तपाईँ एउटा कमिसन बनाउनुहोस् न, छानबिन गर्नुहोस्। यही संविधानले पनि भ्रष्टाचार गर्न पाइन्छ त भनेको छैन। यसैले गर्दा तपाईँको त्यो सम्पत्तिको स्रोत के हो मात्रै भनेर सम्पत्ति शुद्धिकरण कमिटीलाई सोध्नुहोस्, कमिटीले बोलाएर बयान लिनुहोस् न, सिद्धिहाल्यो। अनि त्यो बालकृष्ण खाँडजीहरू नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेचेकोमा त्यहाँ फाइल डढाएर छ नि, यो के भएको हो भनेर सोध्नुहोस् न, थाहा भइहाल्छ नि, लामो कुरै गर्नु पर्दैन।
भनेपछि बाटो छ अहिलेको अवस्थामा भ्रष्टाचारको।
बाटो छैन भने बनाउनु पर्छ, अर्कैको बाटो हिँड्ने भने किन आन्दोलन गर्नुभयो?
अब तपाईँहरू जस्तै कानुनका ज्ञाता, विज्ञ, विद्यार्थी, यति बेला पूर्व प्रधान न्यायाधीश भइसकेको व्यक्ति, यति बेला सरकार प्रमुख हुनुहुन्छ, यहाँहरू जस्ता विद्वान अधिवक्ताहरूले के सल्लाह दिन चाहनुहुन्छ आज उहाँहरूलाई?
यो यत्रो आम संसारमा यो सबै दिएको सल्लाह त मैले त भनिसकेँ।
हजुर।
तपाईँ निर्वाचन के गर्ने? तपाईँ यो संविधान अन्तर्गत निर्वाचन गर्ने कि तपाईँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्ने? अहिले राजनीतिक दलका मानिसहरू के भन्दैछन्, यही धारा 86 अन्तर्गत निर्वाचन गर्ने अनि त्यहाँबाट पछि संसदको 2/3 बहुमतले संविधान संशोधन गरौँला। संविधानको समापन भयो, संविधानको संशोधन कुरा गर्नुहुन्छ होइन भने नेपाली, मैले अघि पनि भने, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्मान गर्ने हो भने यो संविधान समाप्त भयो। यसैले गर्दाखेरि नयाँ ढङ्ग र गतिविधिबाट काम कार्यवाही गर्नका लागि वर्तमान सरकारलाई नेपाली जनताको म्यान्डेट छ के। यसैले तपाईँ अरू कुनै हाकिम कारिन्दा कुनै केही तलमाथि फाइल कागज होइन, कारवाही गर्नुहोस्। कारवाहीको लागि तपाईँ एउटा कार्यविधि बनाउनुहोस्, सबैलाई कार्यवाही गरे हुन्छ।
बाटो खोल्दा हुन्छ। हस्, धन्यवाद समय र संवादको लागि।
हस्, धन्यवाद।